दर्शकवृन्द, नेपाली लोकदोहोरी क्षेत्रका चर्चित गायक हुन् रामजी खाँड। पछिल्लो समय अर्काले गाएका गीतमा पनि उनले मोडलिङ गर्न थालेका छन्। कतिले भन्न थालेका छन् मोडल गर्ने अथवा मोडलिङ पेसाका मोडलहरूलाई पनि पछि पार्न थाले, अर्काको काम खोज्न थाले, यस्ता खालका आरोपहरू आउन थालेका छन्।
पहिलो प्राथमिकता गायन नै हो, म गायक नै हो, त्यस पछाडि अलिअलि नाच्ने चाहिँ हो।
मैले चाहिँ मलाई जहाँसम्म रामजी खाँडले नाचेको छि नराम्रो नाच्यो अथवा उसले अरूको गीतमा किन नाच्यो त्यस्तो भन्ने छैन। उहाँको एउटा कला हो, उहाँ गाउने कलामा हुनुहुन्थ्यो, अब नाच्ने कला पनि उहाँमा आयो त कसले रिस गरेर सकिन्छ।
A complete artist web magazine, यो हो artistkhabar.com। नमस्कार अनि आर्टिस्ट खबर हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत गर्छु म गोपी कृष्ण। दर्शकवृन्द, नेपाली लोकदोहोरी क्षेत्रका चर्चित गायक हुन् रामजी खाँड। पछिल्लो समय अर्काले गाएका गीतमा पनि उनले मोडलिङ गर्न थालेका छन्, अर्थात् मोडलिङ पेसालाई पनि उनले सम्हाल्न थालेका छन्। कतिले भन्न थालेका छन् मोडल गर्ने अथवा मोडलिङ पेसाका मोडलहरूलाई पनि पछि पार्न थाले, अर्काको काम खोज्न थाले, यस्ता खालका आरोपहरू आउन थालेका छन्। यो विषयमा रामजी खाँडले के भन्नुहुन्छ होला? यसैबीच म आज काठमाडौँको रत्न पार्कमा आइपुगेको छु। अर्कैको गीत हो, अर्कै कम्पनीबाट निस्किँदैछ र रामजी खाँड आज यहाँ त्यसै गीतमा नाच्दै हुनुहुन्छ। अर्थात् रामजी खाँडले गाएको गीत होइन यो, यहाँ नाच्न आउनुभएको छ। यसै समारोहमा अथवा यही यहाँ आउँदै गर्दा मैले उहाँलाई सोध्नेछु, अर्काको काम किन खोज्दै हुनुहुन्छ? हो, अफर आयो गर्नुभयो, तर कता कति आरोप आइरहेको छ उहाँले नगरिदिएको भए हुन्थ्यो, गाउने मान्छेले गाइदिएको भए हुन्थ्यो। तर दर्शकको माग हो र निर्माताको माग छ भने पक्कै पनि उहाँले काम गर्नुपर्ने हुन्छ। यो विषयमा के भन्नुहुनेछ, हामीसँग रहनुहोला। ओके, सम्पूर्ण दर्शकलाई स्वागत गर्छौँ। यतिखेर म रत्न पार्कमा छु। रत्न पार्कमा कि घुम्न आइन्छ, कि सुटिङ बढी हुन्छ होइन, कि डेटिङ आइन्छ। आज हामी के कुराले छौँ भन्दा रामजी खाँडको यहाँ आज डेटिङ छ। चिन्नु भएको छ पक्कै पनि, निकै चर्चित लोकप्रिय लोकगायक रामजी खाँड आज डेटिङमा हुनुहुन्छ यहाँ, र अगाडि दुईजना हुनुहुन्छ फेरि डेटिङ भन्दै गर्दा। स्वागत छ सुरुमै।
धन्यवाद sir, धन्यवाद।
Thank you so much.
Elina Khanal र रामजी खाँडको आज डेटिङ भन्दै गर्दा अब कलाकार भनिसकेपछि जहाँ पनि सुटिङ पर्छ दर्शकलाई झुक्काउनै पर्दैन। कुन चाहिँ गीतको सुटिङभित्रको डेटिङ हो यो चाहिँ गायिकाले नै भन्नुहुन्छ पहिला।
यो चाहिँ हाम्रो गीतको बोल चाहिँ मुसासँग मुसिरहेको छ होइन। यसको शब्द सङ्गीत चाहिँ भागीरथ चलाउने अनि स्वर पनि उहाँ आफैले दिनुभएको छ। अनि दाइलाई चाहिँ मोडलिङमा हामीले चुज गरेका छौँ होइन। त्यही नै हो।
यो चाहिँ अनौठो लाग्छ कि निकै चर्चित गायक रामजी खाँड भन्छौँ हामी, मोडल भन्दैनौँ होइन। मोडलिङ त धेरै गर्नुभएको छ, आफ्नो गीतमा बढी गर्नुभएको छ, तर पछिल्लो समय अरूले गाएको गीतमा पनि नाच्न थाल्नुभएछ। यो डिमान्ड बढी भएर कि राम्रै छु नि म नि किन ननाच्ने भन्न थाल्नुभयो?
यस पहिला सुरु सुरुमा चाहिँ आफ्नै गीतमा काम गरियो होइन, पछि पछि अब काम गर्दै जाँदाखेरि अनि साथीभाइहरूबाट पनि अलिअलि डिमान्ड आउन थाल्यो कि साथीभाइहरूको काम गर्दा गर्दै, र अहिले टोटली रूपमा चाहिँ गायनमा भन्दा पनि अब मोडलिङमा चाहिँ बेसी अफर आउन थालेको छ। अब आज आफू यो दुइटै चिज अब चिजलाई चाहिँ अगाडि बढाउँ भन्ने हिसाबले पनि अहिले मोडलिङलाई पनि त्यत्तिकै प्राथमिकता दिएको छु। प्राय कामहरू चाहिँ छोडेको छैन, गरिरहेको छु।
रामजीले आफूलाई लाग्छ कि लाग्दैन म नाच्न सक्ने मान्छे हो अथवा मोडलको लागि योग्य हो भन्ने चाहिँ तपाईँको मनले खुसी हुन्छ कि नै?
अब त्यो मैले त्यसो भन्दै गर्दा अब कतिपय साथीहरूले फेरि कमेन्ट गरिहाल्नुहुन्छ, नाच्नै नजान्ने मान्छे, आफूलाई मोडल जस्तै नलाग्ने मान्छे किन मोडल बनिरहेको भन्ने धेरै कुराहरू पनि आउँछ होइन। तर एज अ नाच र गाउने र नाच्ने भन्ने कुरा सँगै जोडिएको एउटा पाटो हो होइन। कोही राम्रो गाउन सक्छ भने अलिअलि नाच्न जान्ने धेरै हुन्छन् होइन, कोही धेरै नाच्न जान्नेहरूले अलिअलि गाउन पनि जानिरहेकै हुन्छ। यो दुइटै पाटो अब एउटै भएको हुनाले मैले चाहिँ पहिला मेरो पहिलो प्राथमिकता गायन नै हो, म गायक नै हो, त्यस पछाडि अलिअलि नाच्ने चाहिँ हो। अब त्यो अलिअलि नाच्दा नाच्दै अहिले चाहिँ आफूमा अलिकति कन्फिडेन्स चाहिँ बढेको हुनाले नै म चाहिँ गर्न सक्छु भन्ने हिसाबले काम गरेँ र केही हदसम्म अलिअलि रुचाइएको र केही डिमान्ड पनि भएको हिसाबले पनि मैले यसलाई निरन्तरता दिएको हो।
केही गीतमा नाच्दै गर्दा दर्शकले मन पराउनु भयो, अर्को गीतमा मन पराउनु भयो, ल आउनु भयो नि होइन? एउटैबाट मन नपराएको गाली गरेर पक्कै पनि अरूमा देखिनुहुन्थेन होला।
साँच्चीकै।
ओके एलिना, तपाईँले आफूले गाउनु भएको छ गीत, नाच्नु पनि तपाईँ आफै हो?
हजुर। यसपालि म आफै एकचोटि क्यामेरा फेस पनि गरौँ न कस्तो देखिँदो रहेछ भनेर त्यो मलाई एकदम मन लाग्यो होइन, त्यही भएर नै आफैमा आफै नाच्दैछु यसपालि चाहिँ।
ओके ओके, अब रामजी खाँणका डान्स योभन्दा अगाडि त हामीले हेरिसकेका थियौँ, अब एलिनाको पनि देखिन्छ होला कस्तो नाच्नुहुन्छ भन्ने कुरा। रामजीलाई अहिलेको तिजको यो विशेष गरी तिज गीत छ, तिज लागिसकेको छ कलाकारलाई त होइन, कतिवटा सुटिङ गर्नुभयो? आफूले पनि गाउने गर्नुभएको छ कि तिजमा? अहिले त फेरि लोक स्टारतिर भ्याइनु भए पनि छ तपाईँलाई, मोडलिङतिर मात्रै लागिरहनु भएको छ कि तिजको कति पुग्नुभयो?
मैले अहिलेसम्म चाहिँ मैले दुईवटा तिजको गीत गाएँ र मेरो यो अभिनयको पार्टमा चाहिँ पहिलो गीत हो, पहिलो काम गरिरहेको छु र मसँग धेरै गीतहरू छन्। सम्भवतः म सबै कामहरू सकेसम्म म काम यो पालि चाहिँ सायद तिजभरि दर्शकहरू सामु देखिन्छु होला। मोडलिङको साइडबाट केही आफूले गाएका गीतहरू मार्फत नै आउँछु र काम निरन्तर चलिरहेको छ। अन्य पेसामा अब लोक स्टारतिर पनि त्यहाँ जज भएको हिसाबले त्यता पनि बिजी छु र त्यो बाहेकको समय चाहिँ मोडलिङ र गायनमै दिन्छु।
ओके, अब अहिले फेरि अन्य मोडलहरूले रिस गर्लान् कि गायक भएर हाम्रो पेसातिर आए, हाम्रो पारिश्रमिक घटाइदिने भए होइन, किनकि तपाईँले गर्दाखेरि गाउने पनि नाच्ने पनि भनिसकेपछि केही न केही कम्प्रोमाइज पक्कै चाहिँ हुन्छ होला। एउटा गायक खोजिसकेपछि नायक पनि आइहाल्यो भनेर रिस गराएको छ कि छैन?
होइन, त्यस्तो साथीहरू त कोही पनि हुनुहुन्न। सबैले मेरा त नजिकका सर्कल साथीहरूले सबैले प्रशंसा नै गर्नुहुन्छ र सबैले शुभकामना पनि दिनुहुन्छ, अझ धेरै राम्रो काम गर्नुहोस् भनेर। र मलाई के लाग्छ भने अलिकति चलेको राम्रो मोडेलहरू चाहिँ यो क्षेत्रबाट अथवा के भन्छ विस्थापित अथवा यो क्षेत्र छोडेर जानुभएको छ। उहाँहरू नहुँदाखेरि अलिकति खल्लो खल्लो चाहिँ लाग्छ र अझ राम्रो मोडेल चाहिँ हामीले पाएका छैनौँ हुन्छ नि। अब यो क्षेत्रले खोजेको हामीले चाहे जस्तो चाहिँ मोडेलहरू अथवा डान्सरहरू पाएका छैनौँ। अब त्यो पायौँ भने अवश्य मैले चाहिँ मोडलिङलाई भन्दा पनि गायनलाई नै बढी प्राथमिकता दिन्थेँ जस्तो लाग्छ होइन। तर खै यताउता गऱ्यो आफै फिट जस्तो लाग्छ फेरि मलाई होइन।
यो खास गीतमा नाच्दै गर्दाखेरि कतैबाट आरोप त आइपुगेको छैन, अलिअलि हाँसेर पनि व्यङ्ग्यात्मक रूपमा साथीभाइले भनिसकेनन्?
होइन, त्यस्तो व्यङ्ग्य त धेरै आउँछ, डाइरेक्टली नै भन्नेहरू पनि धेरै हुनुहुन्छ होइन। यस्ता यो अब के भनौँ कसरी भनौँ आफैलाई होइन। जे होस् थरी थरीको कमेन्ट्सहरू आउँछ, नराम्रै कमेन्ट्सहरू पनि छन् अहिले होइन। अब कतिले मन पराउने पनि हुनुहुन्छ, कतिले मन नपराउने पनि हुनुहुन्छ। तर सकेसम्म आफ्नो काम चाहिँ बेस्ट दिने हो होइन।
ओके, आफूले राम्रो गरिसके पछाडि दर्शकले मन पराउने हो।
काम राम्रो दियो भने
ओके, सेलिब्रिटी नेपालले यो भिडियो बनाउँदैछ होइन, तपाईँ पनि नाच्दै हुनुहुन्छ यसमा, रामजी खाँणलाई नै रोज्नु कारण के छ?
हजुर।
तपाईँ नि एकजना निर्माता त हो नि, यो सोध्न पाउँछु मैले। मोडल धेरै थिए बजारमा, गायकलाई नै रोज्ने, फेरि यो गीत गाउन गायकलाई नदिने अर्को गायक हुनुहुन्छ, किन रोज्नु मलाई नाच्नलाई?
हजुर। हजुर। दाइलाई रोज्नुको कारण चाहिँ अब दाइ आफैले भनिसक्नुभयो होइन, म आफै फिट छु जस्तो पनि लाग्छ भन्नुभएको छ होइन। अब दाइ आफै एकदमै लोकप्रिय गायक पनि हुनुहुन्छ, साथसाथै शब्द सङ्गीत पनि आफैले गर्नुहुन्छ र अहिले मोडलमा पनि आफै जमिरहनु भएको छ होइन। अब मोडल को राख्ने त भनेर सोच्दा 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 दिमागमा अरू कोही पनि आउनु भएन, रामजी दाइ नै आउनुभयो। सो हामीले ए रामजी दाइले नै राखौँ भन्ने सोच भएर नै रामजी दाइले नै चुज गरेको।
अहिलेलाई चाहिँ नाच्नको लागि तपाईँले चुज गर्न थालिसक्नु भएको छ कि छैन? कतैबाट अफर आइहाल्यो भने पनि गीत त हेर्नुहुन्छ पक्कै पनि, आधुनिकतिर पनि छिर्ने कि अब?
हजुर। होइन, आधुनिकतिर म चाहिँ डान्सिङ नम्बर गीतहरूमा मात्रै फिट हो जस्तो लाग्छ म आफूलाई। रुने धुनेतिर मलाई रुन त्यति आउँदैन होइन। अब त्यो भनेको अलिकति अभिनय पाटो चाहिँ त्यो क्यारेक्टरमा चाहिँ छिर्न सक्ने त्यो खुबी चाहिँ हुनुपर्छ होइन। अभिनयमा त्यति पोख्त चाहिँ छैन, तर डान्सिङ पाटोमा चाहिँ अलिकति आफूलाई चाहिँ अलिकति कन्फिडेन्स लाग्छ। त्यो हिसाबले नै डान्समा बढी रुचि राख्छु। अब अलिकति अभिनय गर्ने गीतहरूमा चाहिँ त्यति आफूलाई चाहिँ पाउँदिनँ, त्यति राम्रो चाहिँ छु जस्तो लाग्दैन म।
अब गायक पशुपति शर्मा पनि आफ्ना गीतमा अहिले त आफै नाच्नुहुन्छ, उहाँ मात्रै होइन, सालको पातका बसन्त थापा, कुलेन्द्र विश्वकर्माको कुरा नि गरौँ, उहाँहरू आफै नाच्नु भएको छ। अहिलेको गलबन्दी बोलमाया प्रकाश सपुत त पहिल्यैदेखि नाचिरहनु भएको छ। यो ट्रेन अब गायकले खाए मोडलले गर्न सक्ने भएनन्, अब मोडलले गर्नेले के चाहिँ गर्ने भन्ने प्रश्न चाहिँ अब केही समयपछि उठ्छ कि भन्ने लाग्छ।
होइन, यो त उठिरहेकै हो। हिजो त कोही पनि गायकहरू जहिले पनि ब्याक सबमा लिपसिङमा बस्ने त्यो चलन थियो होइन। जब मैले काम गरेँ, मैले आफैले गाउने, म आफैले एकचोटि ट्राई गरौँ भन्ने हिसाबले मैले काम गरेँ होइन। पछिल्लो क्रममा मेरा गीतहरू म आफैले गर्न थालेँ होइन। एउटा खालको ट्रेन्ड पनि हो। पछि पछि पशुपतिजीले आफै गर्न थाल्नुभयो, प्राय कलाकारहरूले आफै गर्न थाल्नुभयो। यदि गायकले त्यो अभिनय पाटोलाई पनि न्याय दिएर काम गर्न सक्छ भने काम गर्दा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। र पछिल्लो चरणमा जस्तै प्रकाश सपुतकी भाइकै कुरा गरौँ, उहाँ एकदमै अभिनयमा पनि उहाँले न्याय दिन सक्नुहुन्छ होइन। ऊ एकदम राम्रो पनि हुन्छ डान्समा पनि, त्यसपछि उसलाई सुहाउँछ। पशुपतिजी पनि ऊ आफ्नो गीतको क्यारेक्टरभित्र पस्न सक्नुहुन्छ होइन, उसलाई पनि सुहाउँछ। त्यो राम्रो कुरा हो क्या। त्यो कपी भन्दा पनि त्यो आफूलाई सुहाउँछ भने होइन, र अरूले हेर्दा राम्रो देखिन्छ भने काम गर्ने हो क्या। आफूलाई अरूको काम देखेर सिको गरेर काम गर्नुभन्दा त्यो क्यारेक्टरभित्र आफू पस्दा आफूलाई सुहाउँछ जस्तो लाग्छ, अरूले हेर्दा राम्रो देखिन्छ भने काम गर्दा हुन्छ जस्तो लाग्छ मलाई।
ओके, एलिना, अहिले मैले गायकलाई भेटिनँ, यहाँनिर आउँदै हुनुहुन्छ कि अथवा यहाँ मेन गायक र नायक दुइटै भइसके पछाडि अर्को गायकलाई साइड लगाएको हो कि गीत गाउने गायक त उहाँ नै हो?
ए होइन, साइड लगाएको होइन दाइले। मैले भागीरथ दाइको चाहिँ के छ भन्दाखेरि टाइममा आउनुहुन्न होइन, अलिकति टाइम चाहिँ गाह्रै हुन्छ दाइ, अलिकति टाइममा आइदिनु है भन्दाखेरि कि फोन गर्दा रेस्पोन्स नै गर्नुहुन्न, रेस्पोन्स गर्नुभयो भने फोनै रिसिभ गरिदिनुहुन्न कि।
ल आज चाहिँ हाम्रो भागीरथ भाइको चाहिँ यहाँ पोल खुल्यो।
होइन, भागीरथ दाइको सबभन्दा नराम्रो हेबिट नै यही हो कि टाइममा आइदिनुहुन्न। मैले छिट्टै आइदिनु भनेको थिएँ, त्यही भएर पनि दाइसँग चाहिँ अहिले चाहिँ यहाँ अलिकति गाह्रै भयो।
यति तरिकाले भनिसकेपछि अब अर्को कार्यक्रममा अथवा अर्को इन्टरभ्यूमा चाहिँ उहाँ पक्कै टाइममा पुग्नुहुन्छ।
त्यही भएर भनिदिइहालेँ होइन तपाईँहरूको अगाडि। अब अघि नै कल गरेको, म आएँ आएँ भन्नुहुन्छ होइन, 2 घन्टा भइसक्यो आइपुग्नु भएको छैन।
ओके, तपाईँको म्युजिक भिडियोलाई प्रकाश भट्टले नै निर्देशन गर्दै हुनुहुन्छ।
हजुर, प्रकाश भट्ट दाइले एकदमै राम्रो डिरेक्सन गर्नुहुन्छ है, फर्स्ट काम हो हाम्रो चाहिँ होइन, दाइले नै दिउँ भन्ने कुरा भयो अनि ऊ यता हुनुहुन्छ है।
यति भन्दै गर्दा हिरोको इन्ट्री भएको छ, अर्को हिरोको इन्ट्री भएको छ।
कसले के भन्छ भनेर सुनेर बसिरहनु के हो र?
होइन, बोलाउन आएको खासमा है।
अत्यन्तै प्यारो दाइ हुनुहुन्छ।
बोलाउन आउँदाखेरि फसाइसक्यो, किनकि तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ कि दिनमा दुई तिनवटा त नर्मल्ली भइसक्यो।
होइन, तिजको गीत हो होइन।
आज पनि दुईवटा गीत गरिरहनु भएको छ।
तिजको गीतमा त नर्मली दुईवटा गरिन्छ, किनभने तिज सर्टेन चाड हुन्छ, त्योबाट धेरैभन्दा पनि थोरै समयमा चाहिँ यो गीतहरू बज्ने हुनाले यसलाई धेरै अत्यन्त धेरै खर्च गरेर गरौँ भन्दा त्यसले ब्यालेन्स गरेर गरौँ भनेर लगानीकर्तालाई पनि अलिकति सहज होस् होइन।
हजुर, विशेष गरी प्रकाश सर, अहिले चाहिँ मैले यहाँ प्रश्न किन दोहोऱ्याइरहेको छु भन्दा रामजी खाँड गायक मान्छे नाचिरहनु भएको छ, पछिल्लो समय अफर पनि धेरै भए, निर्देशकलाई बढी अफर आउँछ कि उहाँ नै हो?
मलाई गायकबाट नायक बनाउने मान्छे उहाँ नै हो, डाइरेक्टर होइन।
त्यही भएर मैले भनिरहेको छु कि तपाईँलाई कतिको अफर आउँछ रामजी खाँडलाई नचाउनु पर्यो दाइ भनेर चाहिँ, अथवा गायकलाई?
मैले त लगातार मैले नै धेरै नचाउँछु प्रायः जसो होइन। अनि फेरि होइन उहाँले आफूले सिर्जना गरेको गीत के अरे फुलफुलेर पहेँलै भएबाट उहाँले स्टार्ट गर्नुभएको हो होइन।
तपाईँले सुरुमा अफर गर्नुभयो मोडलले,
आजभोलि अब यति राम्रो नाच्नुहुन्छ कि अब सबैले अब के अरे सर्जकहरूले सबैले उहाँलाई डिमान्ड गरेपछि त मेरो लागि पनि खुसीको कुरा हो। राम्रो नाच्नुहुन्छ, हामी काम गर्दाखेरि सपोर्ट हुन्छ, त्यो भएपछि त बेटर हुन्छ नि त।
जस्तो उहाँलाई अरूले
एक त उहाँलाई सन्चो पनि छैन होइन, अनि त्यो खटिराख्नु भएको छ, खुसी लागिरहेको छ कि यति धेरै खट्नु हुँदा।
होइन, यो अब यो मैले भने नि सिजनल फल खाइरहेको छु मैले पनि, किनभने तिजको बेला हो।
हो
अब म बिरामी भएर थला परेर बसेर भने पनि एटलिस्ट सक्छु भनेपछि भनेर बिस्तारै रेस्ट गर्दै बिस्तारै रेस्ट गर्दै मेडिसिन लिँदै रेस्ट गर्दै काम गरिरहेको छु।
सक्दै नसक्ने भयो त के गर्नु होइन, सक्नुसम्म गरिरहनु भएको छ। ओके, अब अन्तिम प्रश्न तपाईँको लागि, किनकि बिजी हुनुहुन्छ, मैले उहाँलाई सोधिसकेको छु यो प्रश्न। मोडलहरूले डाइरेक्ट उहाँलाई भन्न अलि नसक्लान्, दाइ कति नाचिरहेको कि अरू हामीलाई नाच्न दिनुहोस् न भन्ने टाइपको, तर तपाईँलाई भन्छन् कि जस्तो लागिरहेछ।
के भनेर
तपाईँ डाइरेक्ट हुनुहुन्छ नि त।
के प्रश्न नै बुझिनँ। उहाँलाई धेरै नाचे, किन धेरै नाचे
हो, उहाँलाई किन गायकलाई चाहिँ किन नचाउने, हाम्रो काम खाइदिनु भयो नि त रामजी दाइले भनेर भन्नुभएको छ कि नै भनेर कुनै मोडलले?
मोडलहरूले? यस्तो छ, पहिलो कुरो नेपाली लोक क्षेत्रमा केटा मोडलको एकदम अभाव छ। अनि के हुन्छ भने मान्छेले जब सुइटेबल हुन्छ नि अनि त रोज्ने हो भने उहाँमा त त्यो सबै खुबी छ, अनि त्यो नरोज्नु त केही पनि कुरो भएन नि त। त्यसले गर्दाखेरि खासै त्यस्तो अब्जेक्सन आएको छैन अहिलेसम्म। किन कसै कसैले अब जिएलएसले भन्ला, कसैले उहाँको राम्रो सोचेर भन्ला, कसैले के गरेर भन्ला, त्यो अलग कुरा हो। तर मैले चाहिँ मलाई जहाँसम्म रामजी खाँडले नाचेको छि नराम्रो नाच्यो अथवा उसले अरूको गीतमा किन नाच्यो त्यस्तो भन्ने छैन। उहाँको एउटा कला हो, उहाँ गाउने कलामा हुनुहुन्थ्यो, अब नाच्ने कला पनि उहाँमा आयो त कसले रिस गरेर सकिन्छ, सकेन। त्यो उहाँको खुबीले देखाएको कुरा हो। त्यसले गर्दाखेरि मलाई अहिलेसम्म त्यस्तो अब्जेक्सन पनि आएको छैन।
ओके, यो आउँदैन पक्कै पनि, किनकि राम्रो काम गरेपछि त आउँदैन, आउँदैन हुँदैन।
आउनु पनि हुन्न के, आउनु पनि हुन्न, नत्र के राम्रो मान्छे आउनुहोस् नि त, हामी नचाउँछौँ नि त, उहाँलाई सिङ्गरमा राख्छु होइन।
अरूलाई नराम्रो बोलाएको होइन होइन,
हाम्रो क्षेत्रमा खोइ त आउनुहोस्, दुई चारजना अझै राम्रो राम्रो सम्भावना बोकेका आउनुहोस्, हामी सपोर्ट गर्छौँ, उहाँलाई हामी सिङ्गरमा राखौँला। उहाँ त रामजी खाँड भने त सिङ्गरबाटै चिन्नु भएको नि त, तर उहाँले आफ्नै सिर्जनाबाट सुरु गर्नुभयो, अहिले सबैले डिमान्ड गरेका छन्, त्यो त राम्रो कुरा हो।
ढिला आयो कडा आयो भन्छ नि त्यसो।
ए
ढिलो आउनु कडा आउनु। ओके, समय दिनुभयो, thank you so much. र एकैछिनमा हामी सुटिङ पनि हेर्नेछौँ। Thank you.
Okay Okay okay,
धेरै धेरै धन्यवाद
Thank you.
हस् हस्, thank you thank you thank you thank you.
तपाईँहरूलाई। Thank you so much, thank you.
अन्तिममा एक जानकारी, आर्टिस्ट खबरलाई सब्सक्राइब गरेर सँगैको घन्टीमा थिच्न नबिर्सनुहोला, जसले गर्दा हाम्रो अपडेट सबैभन्दा पहिले तपाईँले हेर्न पाउनुहुनेछ। यदि सब्सक्राइब गर्नुभएको छ भने सँगैको बेल आइकनमा थिच्न बिर्सनु भएको हुनसक्छ। बटन थिचेर नोटिफिकेसन अन गर्नुहोला। सब्सक्राइब गरेर बेल आइकनमा थिच्नुभएका सबैलाई धेरै धेरै धन्यवाद।